भोजपत्रको वन प्रशस्त भएकोले र भोजपत्रकै भुजापाते आफ्नो लेखापढी गर्न प्रयोग गर्ने गरेकोले भुजे राजा भनिएको हो।
भुजेलहरूको एक ताकाको 1700वटा गाउँ भएको सबैभन्दा 2200-2400 राज्यमध्येमा सबैभन्दा ठुलो त्यो भुजेलको राज्य भएको समय भनेको नै लगभग 553 विक्रम सम्वत सालदेखि 1372 सालसम्म चाहिँ सुनिएको भरमा, हामीले अनुमान गरेको भरमा पनि मान्छेले भनेको होला नि, तर हामीलाई अहिलेसम्म जानकारी भएको कुराहरू चाहिँ यिनै हुन्।
त्यहाँ बग्ने खोलालाई भुजी खोला र भोजपत्रका बोक्राबाट उत्पादित कपडा त्यहाँका बासिन्दाले उपयोग गरेकाले उनीहरू अन्तत भुजेल भनेर चिनिए भन्ने शास्त्रदत्त पन्तको धौलागिरीका छन्टालमा उल्लेख छ।
भुजी खोला र भुजेलको चाहिँ यी शाब्दिक रूपमा पनि अलिकति तारतम्य देखिन्छ। जस्तो भुजीको विग्रह भुजेल हुन्छ र भुजेलको विग्रह भुजी हुन्छ। त्यसैले बागलुङ जिल्लाको जुन भुजी गाउँ छ, अहिलेको त्यसलाई गाविस, बोबाङ गाविस पनि भनिन्छ, त्यो ठाउँै हो। र त्यति बेलाको नेपालको 2200-2400 राज्यकालमा एउटा शक्तिशाली राज्यको रूपमा रहेको ढोर राज्य भुजेलको राज्य हो।